हेलो एभ्रिवान, सबैजनालाई युट्युब च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानलमा लङडै पछाडि एकदमै नयाँ ब्लगमा आइरहेको छु, त्यही भएर अलिकति सबै कुरा बिर्सेछु क्या, युट्युबभन्दा बाहिरको कुराहरू, बेसिकली कुराहरू। सो केही छैन। अनि बाहिर लुक चाहिँ देख्न सक्नुहुन्छ है, हाम्रो नमोबुद्ध काभ्रे जिल्लाको एकदमै सुन्दर स्थान, पर्यटकीय स्थान। अनि गुम्बा भनेपछि अब त्यही हो, लामा तामाङहरू अलिकति शेर्पादेखि लिएर बौद्ध धर्मसँग सम्बन्धित जात जातिको चाहिँ विशेष गरी पढाइ हुन्छ त्यहाँनिर, हरेक खालको संस्कार हुन्छ। सो यो कुरालाई चाहिँ थापी राखेर एकछिन पछाडि म तपाईँहरूलाई गुम्बाको सबै कुरा देखाउँछु। अहिलेको लागि चाहिँ भिडियो हेर्दै गर्नु। अगाडिको मुसलधारे 4-5 दिने पानीले गर्दाखेरि चाहिँ हाम्रो काभ्रे जिल्ला पनि निकै प्रभावित भएको रहेछ। यो बाटोमाथि एकदमै ठुलो पहिरोहरू खसेर एकदमै बाटो ब्लक गरिदिएर एकदम अहिले यस्तो छ तनावग्रस्त छ। अब बाटो रिपेयरिङ पनि भएको छैन। यहाँको स्थानीय सरकार पनि हल्का ढिलासुस्ती गरेको जस्तो चाहिँ देखिन्छ। सो तर ठिकै छ, पर्यटक स्थललाई चाहिँ मेन कुरो चाहिँ बाटोकै अलिकति समस्या हुन्छ। बाटोले चाहिँ समयमै जे जस्तो अवस्थामा भए पनि खुलाउन सक्नुपर्ने चाहिँ हो राज्यले, तर राज्यको यो चाहिँ यो कमी कमजोरी यहाँ मात्र होइन, देशभरि नै देखिन्छ। है सिँढीको बाटो चढ्यो, सिँढी चाहिँ डेन्जर तरिकाले भत्केको रहेछ, कोही मान्छे हिँड्दैन हिँड्नु चाहिँ। अब म चाहिँ कस्तो रहेछ भनेर यसो अवलोकन गर्नलाई गरेको। अस्तिको पानीले सबै डेन्जर भइरहेछ, त्यही भएर यहाँ मान्छे हिँड्न अलर्ट दिएको छैन। तर म चाहिँ जबरजस्ती कुना कुना च्यापेर जानु पऱ्यो भनेर हिँड्दैछु। अहिले चाहिँ म ठ्याक्कै नमोबुद्धको गुम्बा भएको ठाउँमा जाँदै गरेँ है गाइज, रोडदेखि। यस्तो रहेछ नमोबुद्धको मेन प्रवेशद्वार चाहिँ। यस्तो भिरालो जमिनमा पनि यस्तो राम्रो राम्रो कलात्मक बौद्ध विहारहरू भवनहरू बनाइदिएको छ, सो गाइज यस्तै छ एकदमै बवाल। क्यामेराको चाहिँ अलर्ट छ कि छैन होइन, त्यस्तो छ।
तर मलाई मन परिरहेको छैन क्या।
नमोबुद्ध नेपालमा सब ठुला स्तूपहरूमध्येको एक, एउटा अब बौद्ध, अर्को स्वयम्भू, एउटा हो नमोबुद्ध। त्यतिर कता जानु इन्ट्री भनिरहेको छ, यता जानु मिल्दैन हामी जस्तोलाई। हामी जाने यता हो, के कस्तो छ म देखाउँछु गाइजहरूलाई। म पनि फर्स्ट टाइम आएको। यस्तो रहेछ नि त, एकदम बवाल छ यो चाहिँ। एकदम बौद्ध धर्मसँग सम्बन्धित सबै कुराहरू चाहिँ अवलोकन गर्न सकिन्छ यहाँ। यहाँ चाहिँ ठिकाने ठाउँ हो, काभ्रे जिल्लाको एकदमै सुन्दर स्थान पनि हो यो। अनि काभ्रे जिल्लालाई यहाँदेखि थोरै कुनाबाट अवलोकन गर्न पनि सकिन्छ, किनकि तलदेखिको सबै काभ्रे जिल्ला हो। एकदमै काठमाडौँको नजिकै पर्ने एउटा पहाडी जिल्ला काभ्रे। यता छ मन बाटो डेन्जर रहेछ। मेन गुम्बा चाहिँ यता होला सायद। यस्तो खतरा धुलिखेल पनि देखिँदैछ यता, अनि वरिपरि देखिँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ यो बाटो आउनुपर्छ यता धुलिखेलदेखि। यता चाहिँ मेन गुम्बा भन्छ नि अग्लो। जाउँ न त कस्तो छ के कस्तो छ, नयाँ नौलो ठाउँ हो, एकदमै जान्न हेर्न बुझ्न मन लाग्छ नि त। यहाँ विदेशीहरू रहेछ, हाम्रो गेस्टहरू भनौँ न। एकदम बवाल छ चुरे पहाड पर्वतहरू। सिँढी चढ्नु लाग्यो म चाहिँ। भोइस अलिकति सानो हेरेको छ, यहाँ गेस्टहरू छन्। गेस्टहरूमा अलिकति चर्को बोल्नु चाहिँ अलिकति गलत हो, त्यही भएर। सो नाइस भ्यू, यस्तो खतरा खतरा भ्यूहरू देख्न सकिन्छ कि। वाह, नाइस भ्यू।
बौद्ध मोनास्ट्री पुनर्निर्माण काम चाहिँ एकदमै भइरहेको रहेछ। दाइहरूले बनाउनै हुनुहुन्छ। मैले त एक्सप्लोर गरेर पनि अब फर्किन लागेको। यस्तै छ, बवाल छ। हे तेरि, नमोबुद्धको भ्लग पनि आयो है गाइज। धेरै लङ टाइम पछाडि भ्लगमा आएको, सुपर एक्साइटेड त हुनै पऱ्यो नि होइन। सो बवालै छ, यस्तो बवाल बवाल तरिकाको। यता चढ्नुपर्छ है हाम्रो ऊ चाहिँ गुम्बा चाहिँ मेन टप भ्यू पोइन्ट भन्दा पनि हुन्छ। त्यहाँ माने पनि छ। सो के छ, चराहरू रहेछ यहाँ चाहिँ टक्क थुनेर। मन्दिर जाने बाटो लेखेको छ उता, के मन्दिर हो। म चाहिँ भ्यू हेर्नु गएको है गाइज। यहाँदेखि चाहिँ भ्यू एकदम नम्बर वान भ्यू। यो चाहिँ त मन्दिरै रहेछ। भिडियो बनाउनु त अलाउड छैन होला सायद, मैले चाहिँ बसिनँ। सो बौद्ध विहार यतापट्टि हो, पूजाआजा गर्ने ठाउँ चाहिँ मेन चाहिँ यहाँ रहेछ। सो केही छैन, म चाहिँ भ्यू हेर्नु आएको हो। मैले अघि नै पेट टन्न हुने गरी खाएको छु, त्यही भएर भ्यू मात्रै हेर्ने हो, पूजा नगर्ने हो। पूजा नगर्दा पनि हुन्छ। So look at this the background in Namobuddha temple या बौद्ध स्तूपा नमोबुद्ध यता Kavre district Namobuddha. Thank you so much for all of you होइन। सबैजनालाई मेरो भिडियो नराम्रो भए पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तै छ भ्लग चाहिँ, यस्तै हो, बवाल बवाल बिस्तारै आउँदै छ होइन। अनि म चाहिँ अहिलेको हाम्रो डेस्टिनेसन रहेको थियो नमोबुद्ध, एक्लै एक्लै नै आएको थिएँ। सो एक्लै नै घुमिरहेको छु। अनि यस्तै हो भ्लग, अलिकति ट्राभल तरिकाको कुनै ठाउँको पनि स्पेसल्ली विशेषता देखाउने टाइपको भ्लगहरू मलाई मनपर्छ, त्यही अनुसारले नै म भिडियोहरू ल्याउने गर्छु। अब मन्दिरतिर क्यामेरा खासै अनुमति नदिए पनि अब लुकीछिपी गरिरहेको छु, त्यस्तो नराम्रो काम चाहिँ केही गरिरहेको छैन जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यही देखाउनु पर्ने कुराहरू चाहिँ देखाइरहेको छु, प्राइभेट कुराहरू, त्यो सेक्रेट कुराहरू चाहिँ मैले त्यस्तो खिचेको छैन। So let this next vlog for अहिलेको लागि चाहिँ यो भ्लगमा चाहिँ म बिदा हुन चाहेँ। नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ हजुरहरूलाई यहीँ नमोबुद्धमै छोडेँ। अर्को डेस्टिनेसन कहाँ हुन्छ त्यति बेला भेटौँ है त।